अमेरिकाको ग्रोइङ वेबसाइट www.enepalese.com, कोलोराडोको brdnepal.com, Boston म्यासाचुसेट्सको bostonnepal.com र प्रतिदिन 4,65,000 नेपालीहरूले संसारबाट हेर्ने चिरपरिचित सर्वाधिक चर्चित www.dcnepal.com को लागि अमेरिकाको वासिङटन डिसीदेखि म खेम भट्टचनको यहाँहरू सबैलाई नमस्कार छ। आज 2014 जुलाई 27 तारिक वासिङटन डिसीमा विश्वको 72 राष्ट्रमा भएका नेपालीहरू सदस्य भएको एकमात्र संस्था अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको केन्द्रीय कार्य समितिको नयाँ निर्वाचन भएर आज चाहिँ चुनाव घोषणा भएर शपथ ग्रहण कार्यक्रम सम्पन्न भएको छ र आज नवनिर्वाचित अध्यक्ष पदम विश्वकर्माजीलाई म यहाँ परिचय ग्रहण गरिरहेको छु। पदमजी, तपाईँलाई वासिङटन डिसीमा हार्दिक स्वागत छ।
धन्यवाद खेमजी।
पदमजी, तपाईँ हाम्रो संसारभरि रहनुभएका हाम्रा आइएनएसका सदस्यहरू र संसारभरि रहनुभएका हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई तपाईँ आफ्नो परिचय टक्राइनु, नेपालमा घर कहाँ, अमेरिकामा तपाईँ कहाँ बस्नुहुन्छ, यो परिचयको लागि एउटा आफ्नो इन्ट्रोडक्सन, सर्ट इन्ट्रोडक्सन भनिदिनु न।
Thank you Khemji, धन्यवाद खेमजी। मेरो नाम पदम विश्वकर्मा। म अहिले चाहिँ हाल अमेरिकाको कोलोराडो भन्ने राज्यमा बस्दै आएको छु विगत 12-13 वर्षदेखि र नेपालमा घर चाहिँ लमजुङ हो, लमजुङमा हो र म चाहिँ अहिले चाहिँ कोलोराडोमा बस्दै आएको छु।
अनि अब तपाईँ निर्वाचित अध्यक्ष, अन्तर्राष्ट्रिय साहित्य समाजको अध्यक्ष निर्वाचित हुनुभएकोमा डिसी नेपाल तर्फबाट मेरो पनि हार्दिक बधाई छ। र अब भन्नु न, तपाईँको आफ्नो कार्यकालमा कुनै त्यस्तो नयाँ अनुशासन, नयाँ कुनै कार्यक्रम गर्ने अथवा त्यस्तो केही सोच छ तपाईँको?
धन्यवाद खेमजी। पक्कै पनि छ। हामीले विभिन्न 11 बुँदे घोषणापत्रहरूलाई अगाडि सारेका छौँ र यो 2 वर्षको अवधि हामीले अन्य शासक अन्तर्राष्ट्रिय नेपाली साहित्यको इतिहासमा एउटा गरिमामय र एउटा उपलब्धिपूर्ण बनाउने हामीले योजना गरेका छौँ। तीमध्ये हालसम्म अन्य शासकको वर्तमान विधान संशोधनमा विगतका कार्य समितिहरूबाट हुँदै आएका प्रयासहरूलाई चाहिँ निरन्तरता दिने, पूर्णता दिने, त्यसपछि विभिन्न सम्मेलनहरूमा भएका घोषणापत्रहरूको कार्यान्वयन गर्ने, गराउने, त्यसपछि अन्य शासकको 5 वर्ष विकास योजना तर्जुमा गर्ने र ती योजनाहरूलाई एउटा योजनाबद्ध ढङ्गले कार्यान्वयन गर्ने, गराउने, अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको संस्थागत विकास र विस्तार गरी यसको गतिविधिहरूलाई विश्वका कुना काप्चासम्म पुर्याउने र च्याप्टरहरूलाई अझ च्याप्टरहरूसँग समन्वय गर्ने, सम्पर्क गर्ने र च्याप्टरहरूलाई चाहिँ च्याप्टरको सहभागितालाई अझ व्यापक बनाउने, संस्थाको प्रधान कार्यालय भानु स्मृति भवन निर्माणमा सहयोग गर्ने र विभिन्न देशहरूमा रहनुभएका नेपाली भाषी स्रष्टाहरूको अन्तर्राष्ट्रिय छाता संस्थाको रूपमा अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजलाई विकास गर्ने र संस्थाको कोष वृद्धिका लागि विभिन्न आर्थिक परियोजनाहरू सञ्चालन गर्ने यी कार्यहरू र यसको साथमा हामी अलिकति भाग्यमानी पनि छौँ र अन्य संस्थाको 25 वर्षको रजत जयन्ती समारोह पनि हाम्रै अवसरमा आएको छ र त्यो रजत जयन्तीलाई हामीले विशेष महत्त्वका साथ मनाउँदैछौँ विश्वभरि भने अन्य शासकको यस अवसरमा अन्य शासकको इतिहास प्रकाशन गर्ने हामीले लक्ष्य लिएका छौँ।
धन्यवाद पदमजी। तपाईँले दुईवटा कुरा छुटाउनु भएको जस्तो लाग्यो नि, जस्तो कि वासिङटन डिसीमा गत वर्ष अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको आयोजना भव्यताका साथ सम्पन्न भएको तेस्रो अन्तर्राष्ट्रिय साहित्य सम्मेलनको अब चौथो गर्ने पालो तपाईँको पालोमा आयो, तपाईँको कार्यकालमा, त्यसबारेमा तपाईँले केही पनि भन्नु भएन। र अर्को चाहिँ न्युयोर्कमा भएको चाहिँ नि अन्तर्राष्ट्रिय महिला साहित्य सम्मेलनको पनि अर्को कन्टिन्यू गर्नुपर्ने होला, त्यो बारेमा केही भन्नु भएन नि त।
धन्यवाद खेमजी। अब यो सम्मेलनहरू प्रकाशन, अन्तर्दृष्टिको प्रकाशन, दिवसहरू मनाउने यी अन्य शासकका नियमित गतिविधि र नियमित कार्यक्रमहरू हुन्। त्यसैले यहाँहरू सबैलाई थाहा छ भन्ने हिसाबले मैले प्रस्तुत नगरेको हो। अब दिवसहरू सबै हामी निरन्तर रूपमा चाहिँ दिवस मनाउँछौँ भने संस्थाको चौथो अन्तर्राष्ट्रिय साहित्य सम्मेलन हामीले आगामी वर्ष हामी 2015 गर्दैछौँ भने दोस्रो अन्तर्राष्ट्रिय नेपाली महिला साहित्य सम्मेलन पनि हामीले गर्दैछौँ। यसका अतिरिक्त हामीले अन्तर्दृष्टि विभिन्न प्रकाशनहरू गर्ने हामीले चाहिँ लक्ष्य लिएका छौँ। ती कार्यहरूलाई हामीले निरन्तरता दिनेछौँ।
ठिकै छ। सबैभन्दा ठुलो कुरो त तपाईँले रजत जयन्तीको घोषणा गर्नुभयो, त्यो चाहिँ ठुलो काम हो होइन, ठिकै छ। त्यो म यो तेस्रो अन्तर्राष्ट्रिय सम्मेलन हुँदाखेरि अब म पनि संलग्न भएको हुनाले चौथो चाहिँ कहाँ होला भन्ने एउटा अहिलेदेखि क्युरियोसिटी के, हाम्रो चाहिँ बोर्ड अफ ट्रस्टीका चाहिँ संस्थापक अध्यक्ष आदरणीय होमनाथ सुवेदीज्यूसँग मेरो व्यक्तिगत कुरा हुँदाखेरि कि अमेरिका कि जापान, जापानका साथीहरू कसिए भने जापान, नत्र भने अमेरिका नै हुन्छ होला कि भन्ने एउटा अन्दाज जुन छ, तपाईँको आजसम्मको सोचाइअनुसार त्यो चौथो अन्तर्राष्ट्रिय सम्मेलन अमेरिका होला जस्तो लाग्छ कि जापानतिर होला जस्तो लाग्छ कि कहाँ होला जस्तो लाग्छ, के भन्नु?
खेमजी, यो चौथो अन्तर्राष्ट्रिय साहित्य सम्मेलनको आयोजना गर्ने अनुरोध अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज जापान च्याप्टरबाट हामीलाई आइसकेको छ र हामी सम्भवतः जापानमै गर्ने प्रयासमा छौँ, किनकि अब नेपाली भाषा र साहित्यलाई हामीले विश्वको विभिन्न देशहरूमा लैजानुपर्छ र सम्भवतः गर्छौँ। र यदि त्यहाँ कुनै कारणले अथवा कुनै कठिनाइका साथ हुन सकेन भने हामीले अमेरिकाका कुनै ठाउँहरूमा, कुनै सहरहरूमा चाहिँ गर्ने हामीले सोचाइरहेका छौँ। तर त्यसको निर्णय भइसकेको छैन। सायद छिट्टै कार्य समितिको आगामी बैठकहरूमा त्यसको निर्णय हुनेछ भन्ने मैले आशा गरेको छु।
धन्यवाद पदमजी, ल तपाईँको कार्यकालको हार्दिक शुभकामना, अग्रिम शुभकामना छ है त।
Thank you, thank you, thank you.
ल धन्यवाद, नमस्कार।
भोट अफ थ्याङ्क्सको लागि।
धन्यवाद नारायणजी, नमस्कार है सबैलाई। म ढिलो आएँ, सरी, माफ गर्नु होला। अब ढिलो आउने अनि ढिलो आएको मान्छेले धन्यवाद दियो भने त्यो चाहिँ नौलै भयो है। जेसुकै जस्तो जस्तो भए तापनि आजको चाहिँ कार्यक्रम आयोजक समितिको सदस्यको नाताले यहाँ आजको कार्यक्रममा पालिदिनु भएको उपलक्ष्यमा प्रमुख अतिथि नेपाली दूतावासका कार्यवाहक राजदूत ऋषिराम घिमिरेज्यूलाई धेरै धेरै धन्यवाद छ आयोजकको तर्फबाट र बोर्ड अफ ट्रस्टीका अध्यक्ष तथा वरिष्ठ साहित्यकार होमनाथ सुवेदीज्यूलाई च्याप्टरको तर्फबाट पनि धन्यवाद छ। र टाढा टाढाबाट आउनुभएको छ यहाँ फ्लोरिडादेखि चाहिँ के अरे प्लेनै चढेर आउनुभएको छ निर्वाचन आयोगका प्रमुख निर्वाचन आयुक्त विमल कोइरालाजी यति टाढादेखि आएर यत्रो चाहिँ चुनाव सम्पन्न गराइदिनुभएकोमा विमल नेपालीजीलाई चाहिँ यहाँ हामी चाहिँ केन्द्र र च्याप्टरको तर्फबाट हार्दिक धन्यवाद छ। त्यसै गरी कोलोराडोदेखि आउनुभएका नवनिर्वाचित अध्यक्ष पदम विश्वकर्माजीलाई चाहिँ आयोजकको तर्फबाट बधाई तथा मेरो व्यक्तिगत तर्फबाट बधाई र धन्यवाद छ। र आशा छ तपाईँको कार्यकालमा चाहिँ अब अन्य साथी चाहिँ अर्कै मोड लिएला। र न्युयोर्कबाट आउनुभएका अब आजदेखि निवर्तमान अध्यक्ष हाम्रो गीता खत्रीज्यू र नवनिर्वाचित उपाध्यक्ष राम खत्रीज्यू, कता जानुभयो अनि हाम्रो निर्वाचन आयोगका धनीराम सापरजी र न्युयोर्कबाट गीता पन्थी हिँडिसक्नु भएको छ, अरू साथीहरू हिँडिसक्नु भएको छ, उहाँहरू सबैलाई त्यति टाढादेखि आउनुभएको सबैलाई पनि आयोजकको तर्फबाट धन्यवाद छ। र बाल्टिमोरदेखि चाहिँ हाम्रो तीर्थ पाण्डेजी, हाम्रा निर्वाचन पर्यवेक्षक डाक्टर भीम कटेल लगायत अन्य साथीहरू सबैलाई धन्यवाद छ। र यति भन्दै यहाँहरू सबैलाई आयोजकको तर्फबाट धन्यवाद दिँदै र म ढिलो आएकोमा माफ माग्दै र आयोजक नवनिर्वाचित कार्य समिति अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको जुन पदम विश्वकर्माज्यूको नेतृत्वमा जुन आज घोषणा भयो, त्यो चाहिँ नवनिर्वाचित कार्य समितिले उहाँको कार्यकालमा नयाँ नयाँ काम, जस्तो कि अब गीता खत्रीजीको पालामा महिला सम्मेलन, अन्तर्राष्ट्रिय महिला सम्मेलन भयो, त्यसै गरी चाहिँ उहाँको पालामा चाहिँ तेस्रो अन्तर्राष्ट्रिय साहित्य सम्मेलन गरियो डिसीमा। त्यसै जस्तो चाहिँ अब चौथो अन्तर्राष्ट्रिय सम्मेलन चाहिँ पदम विश्वकर्माज्यूको कार्य समितिको खाप्रोमा परेको छ। मैले अलिकति हल्ला सुने अनुसार जापान र अथवा अमेरिका कहीँ कतै भन्ने हल्ला सुन्थ्यो, अब त्यो तपाईँ कार्य समिति गरिहाल्छ। चौथो अन्तर्राष्ट्रिय सम्मेलन वासिङटन डिसीमा तेस्रो भन्दा अझ भव्य होस् र अन्य नयाँ नयाँ कामहरू कार्यक्रमको पनि थालनी गर्नु होला भन्ने शुभकामना दिँदै मेरो धन्यवाद म त यहीँ टुङ्गाउँछु। Thank you, धन्यवाद।
अब आज चाहिँ झन्डै झन्डै साहित्यकारमा कार्यक्रम हुँदा अगाडिभन्दा पछाडि थोरै होला जस्तो भइसक्यो। त्यस कारणले म यहाँहरू सबै अहिलेसम्म जति धैर्यतापूर्वक चाहिँ बस्नुभयो यहाँहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु र आउने टिमहरूलाई फेरि पनि धेरै धेरै बधाई दिन चाहन्छु र यति भन्दै आजको सभा चाहिँ यहीँ विसर्जन भएको घोषणा पनि गर्दछु। तपाईँहरूलाई धेरै रोक्दिनँ। धेरै धेरै धन्यवाद।